तेल पनि डेन्जर खाइदियो यसले यार, फुल हालेर आएको हेर्नु न अहिले यहाँ बिच बाटो आएर सिक्लिसमा यार। दाइ यहाँ पेट्रोल पाउँछ होला? बाइक जति नै कन्डिसन भए पनि चाइनिज बाइक चाइनिज बाइकै हो क्या। माथिबाट धकल्दै यहाँ तल लिएर आएको यार, स्टार्टै हुन्न यार। ल हामी चाहिँ यहाँ सिक्लेस गाउँ। ओके गाइस, हामी चाहिँ चट्ट पारामा अब उता गएर आउँछौँ एक लट। ओए स्ट्यान्ड, हामी उता गएर आउँछौँ। स्ट्यान्ड लगाउनु मिल्दैन है गाइस यार, हुन्छ भएपछि अब त्यही हो।
ए मेरो जुत्ता जस्तै हो।
अब चाहिँ हामी सिक्लेस गाउँ घुम्दैछौँ गाइस है। ओके गाइस, यहाँ बाइकमा तेलै सक्यो कि आरएममा लास्ट भुतु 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 भयो, त्यही भएर तेल धेरै खायो। हिजो फुल हालेर आएको यार, यार एकसोको हालेर आएको। ल हामी चाहिँ यहाँ सिक्लेस गाउँ जाँदैछौँ। हुसुलाएर के पनि देख्यो होइन होला, यहाँ माथि छ बोर्ड चाहिँ।
अलिक सुस्ती हिँड्ने भोलि ढिलो हिँड्छ होला।
सही हो। यो साउन्ड होइन तल दामी लाउने।
अँ।
ए।
भोलि के नपटा रे।
ओ पानी पानी पानी, ए पानी पानी हो गई।
ए आमा।
ल गाइस, यहाँ चाहिँ गेट छ होइन। ल योभन्दा अगाडि अगाडिको पार्टहरू नि हेर्नुभयो होला, हेर्नुभएको छैन यता त आइकनतिर आइरहेको हुन्छ, हेर्नु होला गएर। त्यो भ्लगहरू नि अति रमाइलो छ। अब सिक्लेसको एउटा दुइटा सिनेमेटिकहरू हेर्नुपर्छ होइन, त्यसपछि फर्किनुपर्छ। यसमा मैले अस्ति आउने हिजो आउने बेलामा चाहिँ 1100को फुल लिटर 7 लिटर कति लिटर गयो, 6 लिटर 7 लिटर कति गयो। यहाँ सिक्लेस आउने बेलासँग सक्दिरहेको क्या गाइज। अनि त्यो अर्को बाइकबाट निकालेर गयो, ब्रु क्रस राख्सीले दामी दिएर आरएमको यो भुतभुत भुतभुत गरिरहेको क्या गाइज। त्यही भएर चाहिँ यसको तेल पनि नदिएको होला राम्रो यार। आउने बेला तेलै छैन यार।
कहाँ गयो फेरि तिमीहरू?
गाइज यार यो ठिक त ठिकै हो, पावर सावर सबै राम्रै हो, तर मुजी स्टार्टै हान्दैन के। अघि स्टार्ट गरेको फेरि ब्याट्री एकदम डाउन भइदिइहाल्दो रहेछ यार। तेल पनि डेन्जर खाइदियो यसले यार, फुल हालेर आएको हेर्नु न अहिले यहाँ बिच बाटो यार सिक्लिसमा यार, लामो जस्तो भयो यार। हेर्नु न स्टार्ट नभइदिएर ठिक हान्दियो यार आरामले यार। के खाना केटा म धानिदिन्छु ल आराम आम त्यो नि हल्का हल्का रेबान है।
के भयो त
यो अनै होइन, यो के अफ हो? अन हो कि यो? बाइक जति नै कन्डिसन भए पनि चाइनिज बाइक चाइनिज बाइकै हो क्या। म चाहिँ उहाँ माथिबाट धकेल्दै यहाँ तल लिएर आएको यार, स्टार्टै हुन्न यार। यस्तो एउटा यार। तेल पनि मैले भने नि हिजो कति लिटर गएको भाइ यसमा? 6 कि 7 रे? 6-7 कति 1100को तेल हालेर आएको, फुल थियो क्या, माथि नजरसँग आइरहेको थियो है, चलाउनु बेला पिच पिच हानिरहेको थियो। अहिले हेर्नु न अब छ तेल पनि अर्को बाइकबाट त्यो क्रस एक्सबाट निकालेर हालेको, एक जम्बो हालेको यत्रो तेल छ, बाइक स्टार्टै भइदिएन यार। उहाँ माथिबाट त धक्का लगाएर भोक लागिसक्यो यार, औडा भयो यार। बाइकले हिजो यस्तो मिठो लिएर आइदियो, आज आएर दुःख दियो यार। केटाहरू धकाल्दैछन्।
यो हटाउनु कसरी? ए योले ठोकेको त।
होइन एकछिन छोडिदिनु कि
तातो त्यो हान्नु
नागार भन्दा भन्दा एकछिन छोड्न, यो मुजी बटार्ने बित्तिकै बाइक अफ भयो क्या है।
छोडिदिएको एकछिन यत्तिकै नबटार्ने। अँ कि नबटार्ने एकछिन।
एकछिन छोड्नु न, के हुन्छ
अँ हान्दैन। एकछिन यत्तिकै न्युट्रल फङ्सन भयो त भाइले।
एकछिन झर्दा न्युट्रलमा
आफ्नै धनी खोजेर रहेछ यसले हाने रहेछ।
एकछिन छोड। फाइनली केटा बाइक स्टार्ट चाहिँ भयो होइन, के हान्दा हान्दा धोल पारामा स्टार्ट हान्छ उति केटा हो।
स्टार्ट हान्नु म अहिले
भोक लाग्यो यार। लगाएपछि हामी चाहिँ तेल पाइन्छ कि है, तेल त छन त छ, त्यही पनि अलिक कम भएर हो कि स्टार्ट नभएको। हामी तेल लिन जान लागेको। प्लस हो
बिस्तारै जाउँ न यार।
तिमीले चप्पल लगाएको है? ए चप्पल लगायो भने चाहिँ केही नि हुन्न।
ए पर्न ए यता राख्नु त तल माथि आयो सरी के रोक्नु है।
के भयो? ल यहाँ चाहिँ पानीको छहराहरू छ, हामी उता जान्छौँ, तेल पाइन्छ कि? ए बबाल मजा आउँदो रहेछ यो चलाउँदा यार, छुट्टो कन्फिडेन्स आउँदो रहेछ के।
यता यता यता
दाइ यहाँ पेट्रोल पाउँछ होला? हजुर
पेट्रोल
हजुर त्यहाँ माथि छ। ए ल तेल पाउँछ कि पाउँदैन भनेको पाउँदो रहेछ त अन्त।
एक जम्बो लाने कि कति?
3 जम्बो दिनु न।
3 जम्बो।
कति हो नि?
यहाँ त फेरि मैले त 550 बेचिरहेको थिएँ के अरे एक जम्बोको।
एक जम्बोमा कति हुन्छ अङ्कल? 1.5 लिटर? लगायत सिक्री आउने बेलामा तपाईँहरूको तेल सकियो भने चाहिँ टक्क यहाँ आउनु होला। यो ट्याक्क गाडी राख्नुभन्दा ट्याक्क गाडी राख्नुभन्दा ट्याक्क माथि चाहिँ यहाँ चाहिँ टक्क तेल पाइन्छ होइन।
यो दाईसँग हुन्छ तेल चाहिँ, तपाईँ आएर चाहिँ कन्ट्याक्ट गरेर लिएर जान सक्नुहुन्छ। हामी दुईवटा लगायो, लगभग 1000मा दुई जम्बो छ। त्यही हो गाइस। अब उता गएपछि बाइकमा तेल हालौँ अनि त्यसपछि भेट्नुपर्छ। तेल लिएर फर्कियो। अनि एउटा तेललाई चाहिँ एक जम्बो तेललाई चाहिँ 550 भन्दो रहेछ, 550 भन्दो रहेछ होइन मान्छे। अनि हामी तेल निक्लेर यहाँ हेर्न सक्नुहुन्छ दुई जम्बो तेल छ। अनि अब गएर बाइकमा हाल्छ, तेल त छ छन त एक जम्बो हालेको होइन। हिजो आउने बेलामा अब फुल हालेर आएको यार, आउने बेलामा त पुरै सकिरहेको सिक्लेस आउने बेलासँग त त्यो हेब्बी भुतभुत भुतभुत भइरहेको, त्यही भएर तेल धेरै खाएको जस्तो लाग्यो मलाई चाहिँ। कति मजा आउँदो रहेछ चलाउन यार।
स्टार्ट भएको नि यो तेल पनि हानेको क्या। अहिले दामी नगर्नु त्यहाँको स्टार्ट भइरहेको
हाँ ओ त्यो अगाडिको नट फुतिन रहेछ कसो त।
त्यो भएर छ्यास छ्यास भएको के।
तेल हाल, तेल हालेर गरेपछि हुन्छ। तेल हाल त, तेल हाल पहिला। दुई जम्बो त्यसमा हालिदिउँ है।
एकदम त।
लगायत हाम्रो बाइक चाहिँ स्टार्ट भइसक्यो। अब हामी सिक्लेसतिर घुम्न जान्छ, दिन अति खुलिरह।
पानी पनि हाल है, पानी पनि हाल।
रोहित भान्जाको बाइक पाउने भए मैले डेन्जर चलाइदिन्थेँ मा कसम ल। तर डट बाइक चलाउन गाह्रो छ केटा है। मासले स्टार्ट भइदिएन अन्त ठिस हुन्छ गाइज यार। उता गएर ट्याक्क सिक्लेसबाट हेरियो, सिनेमेटिकहरू हेर्नुभयो होला। अब हामी उता जान्छौँ, खानासाना खान्छौँ, त्यसपछि खानासाना खान्छौँ अनि एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ गाइज है। यहाँ चाहिँ बब्बालवाला वाटरफल रहेछ।
तर फुच्चीहरू नाङ्गे नहिरा
ए भाइहरू चाहिँ उहाँ माथि है नाङ्गै फोडिरह।
त्यहाँ नपर्ने।
हामी बस्ने यहीँ हो के अरे।
ल ल,
हुन्छ।
राम्रोसँग जानु, त्यो पुलबाटै जानु हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
बिस्तारै बिस्तारै जानु।
ल
यता मुख खल्लो बाटो माथि झ्याङ दुईवटा बाटो यसरी छ के अरे, माथि जाने है।
ल
आन्टी गयो है।
धन्यवाद। आउने बेलामा अब बस्ने यहीँ हो के अरे।
धन्यवाद दाइ।
ल अङ्कल दाइ, ल।